पाणिनी टुरिज्म सोसाइटी अर्घाखाँचीको तर्फबाट भारत प्रवासमा संस्थागत हिसाबले पाणिनी टुरिज्म सोसाइटीका सञ्चार विज्ञ डिआरजी सुमन लामो इन्डियाको भ्रमणपछि स्वदेश फर्किनु भएको छ। संस्थागत हिसाबले उहाँलाई दुर्वासा ऋषिको प्राङ्गणमा काखमा उहाँलाई संस्थागत हिसाबले स्वागत गर्ने हामीले कार्यक्रम राखेका छौँ। यसका लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर डिआरजी सुमनलाई, अर्घाखाँची डटकमका डिआरजी सुमनलाई हृदयदेखि आभार व्यक्त गर्दै हामीले उहाँलाई welcome गर्न पाउँदा हामी खुसी भएका छौँ।
धन्यवाद। हाम्रो जनवरी 15 देखि जनवरी 27 सम्म रहेको भारत यात्रा सफलतापूर्वक सम्पन्न भएको छ। पर्यटकीय महत्त्वपूर्ण गन्तव्यहरूको विषयमा पनि हाम्रो छलफल कार्यक्रम भारतमा केन्द्रित रह्यो। केही महत्त्वपूर्ण अनुसन्धान, त्यसैको बिचमा केही महत्त्वपूर्ण कार्यक्रमहरू, सभाहरूलाई हामीले पर्याप्त रूपमा त्यहाँको वातावरणमा रहेर त्यहाँका रहने हाम्रा जुन पाणिनीवासीहरू हुनुहुन्छ अथवा गैर पाणिनीवासी, अर्घाखाँचीवासी र नेपाली समुदायसँग बसेर एउटा छलफल कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गऱ्यौँ, जसलाई पाणिनी पर्यटन समाज अर्घाखाँचीका अध्यक्ष सबिन सुनाम, उपाध्यक्ष ध्रुव घिमिरे सहितबाटै म यहाँबाट बिदा भएर गएको थिएँ। र त्यो यात्रा हाम्रो 13 जनवरीको यहाँबाट बिदा भइसके पछाडि 14को हामी बुटोलमा रह्यौँ, 15को कृष्णनगरमा पुग्यौँ र 16को यात्रासँगै हामी लुधियानामा पुग्यौँ। 17को एउटा कार्यक्रम त्यहाँ एटेन्ड गऱ्यौँ नेपाल भारत बस व्यवसायी महासमितिको। अनि 18को हामी जलन्धरमा गयौँ र 18को कार्यक्रम सकिसके पछाडि हामी 19को लुधियानामा फेरि फर्क्यौँ र त्यसै गरी लुधियानाको विभिन्न भेटघाट कार्यक्रमसहित हामी हिमाचलमा, चण्डीगढ र हरियाणाको केही महत्त्वपूर्ण यात्रा सफल पार्यौँ, जुन यात्रालाई पाणिनी पर्यटन समाजका अन्तर्राष्ट्रिय प्रतिनिधि बाबुराम घिमिरेले हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको थियो। त्यसै गरी पाणिनी पर्यटन समाजकै शुभचिन्तक, अत्यन्तै निकटतम रहेर काम गर्नुभएका विकास रेश्मी, जो भारतमा एउटा सफल उद्यमी र भारतमा मात्रै होइन नेपालमा पनि सफल उद्यमीको रूपमा परिचित हुनुहुन्छ, उहाँबाट ठुलो एउटा साथ मिल्यो र पाणिनी पर्यटन समाजले अन्तर्राष्ट्रिय रूपमा गर्दै गरेको, निकट समयमा गर्ने गरेको यात्राका लागि उहाँहरूले एउटा समन्वयकारी भूमिका खेल्नु भएको छ। विशेष गरेर स्वागत गर्ने अथवा यात्रामा सँगै लिएर जाने बाबुराम घिमिरेज्यूलाई धन्यवाद। र अन्तिममा यात्रालाई अझै सहज बनाउँदै हामीलाई नेपालसम्म आउनका लागि वातावरण तयार गर्नुभएको थियो, जसलाई विकास रेश्मीज्यूलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यात्राको क्रममा अर्घाखाँची डटकमका प्रतिनिधिहरूले त्यसै गरी विभिन्न समितिहरू जो महासमिति बनेको छ, 8वटा समितिहरू मिलेर एउटा महासमिति बनेको छ, त्यसबाट पनि ठुलो सहयोग मिल्यो। र भारतको 72औँ गणतन्त्र दिवसको अवसरमा एउटा महत्त्वपूर्ण कार्यक्रममा सम्मानित हुने वातावरण पनि मिल्यो, त्यसलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सालजन्डीमा आउँदै गर्दा सैना महिनामा डिआर सुमन फ्यान्स क्लबले एउटा स्वागत कार्यक्रम राखेको थियो। उहाँहरू जो खगेन्द्र विक, सुमन लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु। जलन्धरमा डिआर सुमन फ्यान्स क्लबलाई क्लबको तर्फबाट गरिएको कार्यक्रममा राधा रेग्मीजी, त्यसै गरी बिन्दु गौतम, पवित्रा शर्मा लगायतको सिङ्गो टिमले जुन स्वागत कार्यक्रम राखेको थियो त्यसलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी लुधियानामा गणेश विक, त्यसै गरी दिलराज बिसी लगायतले खेल्नुभएको भूमिकालाई पनि उच्च मूल्याङ्कन गर्दै समग्र यात्रा उत्कृष्ट रहेको जानकारी गराउन चाहन्छु। र पाणिनी पर्यटन समाजले पाणिनीको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य दुर्वासेश्वर गुफामा एउटा स्वागत कार्यक्रम यानि कि welcome programme राखेको जानकारी पाएँ र आज मैले यो कार्यक्रममा सहभागी गर्नका लागि वातावरण दिलाउनु भएकोमा पाणिनी पर्यटन समाज अध्यक्ष, उपाध्यक्ष दुवैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो यो मिसन लगातार रूपमा जारी रहने जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।